कालीकोटको चुनावी गणित पनि कम्ती रोचक छैन। 2046 सालको राजनीतिक परिवर्तनपछि 2048मा भएको आम निर्वाचनमा कालीकोटले नेपाली काङ्ग्रेसलाई रोज्यो। काङ्ग्रेसका तिलक प्रसाद नेउपानेले चुनाव जिते। त्यस यता थप 6वटा निर्वाचन भइसके, तर कालीकोटले सङ्घीय संसदका लागि काङ्ग्रेसलाई रोजेन। फागुन 21 गते प्रतिनिधि सभाको अर्को चुनाव हुँदैछ। यो चुनावमा काङ्ग्रेसले 34 वर्ष अघिको त्यही नतिजा फर्काउने कसरत गरिरहेको छ। अर्कोतिर नेकपा एमाले पनि आफ्नो हातबाट कालीकोटको चुनावी नतिजा फुत्काएको धेरै वर्ष भइसक्यो। 2051को मध्यावधि र 2056को आम चुनावमा कालीकोटबाट एमाले जित निकालेको थियो। 51मा यज्ञराज नेउपाने र 56मा प्रेमबहादुर सिंहले चुनाव जिते। यताका तीनवटै चुनावमा एमाले कालीकोटमा जितविहीन हुन पुगेको छ। फागुन 21को चुनावमा जित निकालेर कालीकोटमा आफ्नो विगतमा गुमेको विरासत फर्काउने योजना एमालेको छ। काङ्ग्रेस र एमाले आफ्नो विरासत फर्काउने ध्याउनमा लागिरहँदा नेपाली कम्युनिस्ट पार्टी भने 2064 यताको विजयी श्रृङ्खलालाई निरन्तरता दिने दाउमा छ। पहिलो संविधान सभा निर्वाचनको नतिजा जब काङ्ग्रेस र एमालेको हातबाट फुत्किएर तत्कालीन माओवादीको हातमा पुग्यो, त्यस यता माओवादीले आफ्नो हातबाट फुत्किन दिएको छैन। एकलौटी वर्चस्व बनाउँदै आएको छ, जसको सुरुवात खड्गबहादुर विश्वकर्मा प्रकाण्डले गरेका थिए। तत्कालीन नेकपा माओवादीमा रहँदा उनले 2064मा कालीकोटबाट चुनाव जितेका थिए। त्यसपछि भने उनी चुनावी मैदानमा देखिएनन्। प्रकाण्ड चुनाव बहिष्कारको एजेन्डा बोकेर हिँडेपछि कालीकोटमा माओवादीको जितलाई महेन्द्रबहादुर शाहीले निरन्तरता दिए। उनले दुई पटक सङ्घीय र एकपटक प्रदेशको चुनाव जितिसकेका छन्। उनै प्रकाण्ड र महेन्द्र यसपटक भने एक आपसमा भिड्ने भएका छन्। प्रकाण्ड 18 वर्षपछि चुनावी मैदानमा फर्किएका छन्। माओवादी विभाजन हुँदा उनी पहिले मोहन वैद्य र त्यसपछि नेत्रविक्रम चन्द विप्लव समूहतिर लागे। वैद्य र विप्लव समूहले यसअघिका निर्वाचन बहिष्कार गर्दै आएको थियो, तर यसपटक चुनावमा सहभागी हुँदैछ। विप्लव नेतृत्वको माओवादी चुनावमा सहभागी हुने भएसँगै प्रकाण्ड पनि 18 वर्षपछि चुनाव लड्न कालीकोट फर्किएका हुन्। प्रकाण्डको उम्मेदवारीले यहाँको चुनावी रौनक नै अलग देखिएको छ। यसपटक माओवादी जनयुद्धका दुई कमान्डरबीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। एकातिर प्रकाण्ड छन् भने अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट कर्णालीका पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर शाही उम्मेद्वार छन्। हुन त कालीकोटमा नेपाली काङ्ग्रेसबाट हर्षबहादुर बम, नेकपा एमालेबाट नगेन्द्र शाही, राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रकाश नेउपाने लगायत पनि चुनावी मैदानमा छन्। यद्यपि मतदाताहरूमाझ भइरहेको चर्चा हेर्ने हो भने कालीकोटमा यसपटक प्रकाण्ड र महेन्द्रबहादुर शाहीबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। कालीकोटमा 2064 पछिका सबै चुनाव माओवादीले जितेको छ। प्रदेशसभा र स्थानीय तहको मत परिणाम हेर्दा पनि यहाँ माओवादी अर्थात् अहिलेको नेकपा बलियो अवस्थामा छ। तर कालीकोटमा जनयुद्धकालदेखि नै प्रकाण्डको प्रभाव, नेकपा र काङ्ग्रेसभित्र अहिले देखिएको आन्तरिक कलह, पुरानै उम्मेद्वार छनौट र मतदाताको फेरिएको मनोविज्ञानका कारण यसपटकको नतिजा फरक आउन सक्ने आकलन पनि भइरहेको छ। महेन्द्रबहादुर शाहीले कालीकोटबाट 3 पटक चुनाव जितिसकेका छन्। 2070 र 2079मा सङ्घीय चुनाव जितेका उनले 2074मा भने प्रदेशसभामा निर्वाचित भएका थिए। चौथो पटक चुनावी प्रतिस्पर्धामा उत्रिएका उनी विजयी यात्रालाई निरन्तरता दिने दाउमा छन्। तर त्यसका लागि उनले अन्य प्रतिस्पर्धी उम्मेद्वारहरूलाई पराजित गर्नुपर्ने छ नै, आफ्नै पार्टीभित्रको असन्तुष्टिलाई पनि व्यवस्थापन गर्नुपर्ने भएको छ। लगातार शाहीले मात्रै अवसर पाएको भन्दै अहिले नेकपाभित्र विवाद देखिएको छ। शाही विरुद्ध नेकपाकै अर्का नेता जीवनबहादुर बुढाले स्वतन्त्र उम्मेदवारी दर्ता समेत गराएका थिए, तर उनले अन्तिम समयमा आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। बुढाले उम्मेदवारी फिर्ता लिए पनि नेकपाभित्र देखिएको यो असन्तुष्टि शाहीका लागि भने भारी पर्न सक्नेछ। अर्कोतिर नेपाली काङ्ग्रेसभित्र पनि उम्मेद्वार छनौटमा विवाद देखिएको छ। अघिल्लो पटक काङ्ग्रेसबाट उम्मेद्वार बनेर पराजित भूपेन्द्रजङ शाही लगायतका नेताहरू पनि टिकटका लागि आकांक्षी थिए, तर केन्द्रीय नेतृत्वले हर्षबहादुर बमलाई उम्मेद्वार बनायो। उक्त निर्णयप्रति असन्तुष्ट शाहीले स्वतन्त्र उम्मेदवारी दिएर फिर्ता लिइसकेका छन्। बम पहिलो पटक संसदीय चुनाव लड्दैछन्। एमाले गत चुनावमा पराजित नगेन्द्र शाहीलाई नै यसपटक पनि उम्मेद्वार बनाएको छ। रासोपाले युवा नेता प्रकाश नेउपानेलाई उम्मेद्वार बनाएको छ। चर्चित टिकटकर नेउपानेले युवा पङ्क्तिको मत तान्न सक्ने आकलन गरिएको छ, तर कालीकोटमा रासोपाको बलियो जनाधार बनिसकेको छैन। त्यसैले पनि कालीकोटमा यसपटक पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर शाही र 18 वर्षपछि चुनावी मैदानमा फर्किएका प्रकाण्डबीच प्रतिस्पर्धा हुने विश्लेषण गरिएको छ। प्रकाण्ड कालीकोटका स्थापित नाम हो। 2064को निर्वाचनपछि फेरि बन्दुक बोकेका प्रकाण्ड 18 वर्षपछि गुलाब चिन्ह लिएर चुनावी ब्याटलमा फर्किएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीका दोस्रो तहका नेता प्रकाण्डको गृह जिल्लामा राम्रो पकड रहेको मानिन्छ। कतिसम्म भने तत्कालीन माओवादीका अधिकांश मतदाता पनि प्रकाण्डप्रति झुकाव राख्ने गरेको बताइन्छ।
9वटा पालिका रहेको कालीकोटमा गत स्थानीय निर्वाचनमा खाडाचक्र र सान्ने त्रिवेणीमा स्वतन्त्र उम्मेद्वार निर्वाचित हुँदा राजकोट, तिलागुफा, महावै, पचाल झरना माओवादीले जितेको थियो। यस्तै काङ्ग्रेसले शुभकालिका र नरहरिनाथ जित्दा एमाले कुनै पनि पालिका जित्न सकेन। गत चुनावको समानुपातिकतर्फ तत्कालीन माओवादी केन्द्रको 14,229, एमालेको 12,564, काङ्ग्रेसको 10,585, एकीकृत समाजवादीको 2,053, नेमकिपाको 1,340, राप्रपाको 1,273 र रासोपाको 601 मत छ।